आफ्नो लक्ष्यलाई प्राप्त गर्ने एउटा तरिका हो नडराइकन नहडबडाइकन निरन्तर आफ्नो लक्ष्यको बाटोमा हिँडिरहनु। हुन सक्छ हामीले हासिल गर्नुपर्ने लक्ष्य हामीदेखि धेरै टाढा छ, तर पनि उच्च हौसलाका साथ अगाडि बढिरहने हो भने एक न एक दिन अवश्य लक्ष्य हासिल गर्न सकिने। त्यसैले लक्ष्य टाढा छ भने हिँड्न नै छोड्ने हो भने हामी कहिल्यै पनि लक्ष्यमा पुग्न नसकिने। अरूलाई दोष दिने काम कमजोर मान्छेको हो, जसले दोष देखाएर आफू पन्छिन खोज्छ, तर बहादुरले त आफ्नो जिम्मेदारी सम्झी वहन गर्छ र पुरा गर्नका खातिर अगाडि बढ्छ। अगाडि बढ्ने क्रममा असल मानिसहरू भेटे हामीलाई खुसी बनाएर जान्छ अनि खराब मान्छे भेटे केही न केही नयाँ कुरा सिकाएर जान्छ। हामी लक्ष्य प्राप्तिका लागि अगाडि बढ्न किन डराउँछौँ त भन्दा केही नराम्रो होला कि, असफल भइएला कि भनेर सोचेर हो। तर जो व्यक्ति निरन्तर आफ्नो लक्ष्यमा अगाडि बढ्छ उसले केही हासिल नगरे तापनि केही न केही नयाँ ज्ञान अवश्य हासिल गर्ने। त्यसैले केही नगरी बस्नुभन्दा केही न केही गरिरहनु धेरै जाति, किनकि कर्मले नै नयाँ ज्ञान तथा अनुभव सिकाउने। जुन कुरा हरायो त्यसको लागि रुने व्यक्ति भन्दा आफूसँग जे छ त्यसलाई सम्हाल्ने व्यक्ति धेरै खुसी तथा सुखी हुने, किनकि हराएको चिज रोएर फर्कँदैन। यदि फेरि फर्केर नआउने चिजलाई सोचेर सम्झेर रुनुको साटो भएका चिजलाई अँगालेर खुसी हुन सके जीवन हाम्रो आफै धन्य हुँदै जाने। जसले बाध्यताको नाम दिएर आँसु मात्र झारी बस्छ उसको कहिल्यै उत्थान हुन नसक्ने। त्यसैले रोएर कमजोर बस्नुको साटो हाँसेर बलियो बन्नु पर्ने। सपना र लक्ष्यमा एउटै मात्र फरक हुने। सपनाका लागि बिना मेहनतको निन्द्रा मात्र भए पुग्ने, तर लक्ष्य प्राप्तिका लागि बिना निन्द्राको कडा मेहनतको आवश्यकता पर्ने। लक्ष्य त्यो हो जसले तपाईलाई सधैँ जगाइरहोस्, ताजा गराइरहोस् अनि मनमा उत्साह उमङ्ग भरिरहोस्। पैसा भएपछि मात्र काम गर्छु भन्नेसँग कहिल्यै पैसा नहुने, तर जसले पहिला केही गर्छु केही बन्छु भन्छ उसँग अपार पैसा हुने। पैसा कमाउन काम गर्नुपर्ने, न कि पैसा भएपछि मात्र काम गर्ने हो। जसले पैसालाई बिर्सी कामलाई ध्यानमा राख्छ पैसा उतिर नै तानिँदै आउने, तर जसले पैसालाई ध्यानमा राखी काम गर्छ उसको पैसा पनि बिस्तारै ऊबाट टाढा भाग्ने। भाग्य अनि हस्तरेखाले भन्ने कुरा सब थोक होइन, यो त एक मात्र अनुमान हो, जुन सत्य हुने नहुने भन्ने कुराको कुनै आधार हुँदैन। जसले यसलाई सत्य मानेर बस्छ उसले आफ्नो जिन्दगीलाई नै कमजोर बनाइदिन्छ र कमजोर उसको भाग्यले होइन, कर्म नगर्ने बानीले बनाएको हो। त्यसैले भाग्य अनि हस्तरेखामा होइन, आफ्नो कर्ममा विश्वास गर्दै जीवनमा अघि बढे अवश्य पनि जीवनमा धन्यता प्राप्त गर्न सकिने। हार र जित दुवैलाई सामान्य रूपमा लिन सक्ने मान्छेले वास्तविक खुसी प्राप्त गर्ने। जित हात पर्दा के के नपाए जस्तो उत्सव मनाउने अनि हार पाउँदा संसारै डुबे जस्तो निराश हुने व्यक्ति कहिल्यै खुसी हुन नसक्ने। जसले हारलाई हार मान्दैन, महत्त्व दिँदैन भने हार पनि अर्थहीन भएर जाने उसको सामु। हारले त्यति बेला दुःख दिन्छ, पीडा दिन्छ, जब हामी उसलाई महत्त्व दिएर बारम्बार सम्झिरहन्छौँ। हार सम्झन छोडिदिउँ, फेरि मेहनत प्रयास गरौँ, अवश्य पनि जित हात लाग्ने नै छ। समाजमा सकारात्मकता फैलाउने हाम्रो यो अभियानमा यदि तपाईँ पनि साथ दिनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोला। साथै यो भिडियोलाई सबै सामु पुर्याउनका लागि सेयर पनि गरिदिनुहोला। धन्यवाद।